हाम्रोमा यहाँ चाहिँ गाउँमा चाहिँ पानी परेको 4 दिन भयो होइन। आज चाहिँ सो अलिकति मौसम खुलेको छ नि त, त्यही पनि राम्रोसँग खुलेको छैन, आज अलिकति मात्रै खुलेको छ। सो त्यही भएर हामी चाहिँ यहाँ 4 दिनपछि माथि हेर्न आएको है। हरियो सागहरू यहाँ छरेको थियो, तोरीको साग भन्ने, तोरीको साग छरेको थियो। सो अलिकति आएछ क्या, तोरीको साग निस्किरहेको रहेछ, 4 दिनपछि हेर्न आएको। अनि त्यही भएर चाहिँ अहिले चाहिँ सो यो चाहिँ मेरो गाउँ देख्न सक्नुहुन्छ हजुरहरूले। सो अनि यहाँ खुर्सानी पनि टिप्न आएको। मेरो मम्मी लडेको चाहिँ यो रुखबाट मेरो मम्मी लडेको त्यहाँ हेर्दै हुनुहुन्छ। सो हामी चाहिँ चटपटे, मम्मीले चटपटे खान जाउँ भन्नु नमानेको, त्यही भएर मलाई यहाँ लिएर आएको कि म चाहिँ हरियो खुर्सानी टिप्न जाँदैछु है अब चाहिँ। सो देख्न सक्नुहुन्छ हरियो खुर्सानी। ल भिडियो बनाउँदैछु कि यहाँ कस्तो राम्रो देखिरहेछ। सो यो चाहिँ अहिले हरियो है। यो के खानेकुरा नि, यो फल हो एउटा, यो फल नै हो कि यो। अनि यो चाहिँ सो पाकेर पाक्दाखेरि खान्छ कि यो। अनि यसको दुध निस्किन्छ कि, रातो हुन्छ नि यो एउटा, अनि रातो भएपछि खान्छ कि यो, कस्तो मिठो हुन्छ। कस्तो मिठो हुन्छ नि। सो अनि यो यसमा चाहिँ घाँस हुन्छ, यो रुखैभरिको चाहिँ घाँस चाहिँ गाई भैँसीलाई काटेर दिने। त्यही घाँस हो, त्यहाँ मम्मीले काट्दै हो, त्यो उता मम्मीले काट्दै हुनुहुन्छ कि त्यही रुखको घाँस चाहिँ। मम्मीको हात काट्दा पनि अझै सुक्खा सन्चै बस्न सक्दिनँ। सो म चाहिँ खुर्सानी है। अब बेच्दिने रे, म लाने हो तल। खुर्सानी। सो यो चाहिँ खुर्सानी। आउ, जुका आउँछ क्या यहाँ पनि। यो एउटा बोट मात्रै हो डल्ले खुर्सानीको बोट। जालो हेर्नु न, माकुराको जाल कति मजाले भइरहेको, माकुराको जाल, फुल। सो ढ्याङ। कसलाई भनेको त नि, बाबालाई झन् चटपटे खान जान्छु भनेको। अझ बोरा पनि फुकालिदिएर राखेको छ। सो फाइनली चटपटे खान जानु पाउने भयो। यहाँ घाँस बोकेर, घाँस खस्यो कि घाँसको पात। यहाँ चाहिँ कोदो टिपेर सुकाएर कोदो कुनेर कोदोको मसिनो घेरा निकाल्ने ठाउँ। कोदो चाहिँ यस्तो भएर हाम्रो गाउँमा चाहिँ कोदो होइन, अहिले पानी परेर खला, खला भन्छ अरे, खला, कोदो सुकाउने खला। भटमास हेर्नु न, यहाँ पानी परेको परे भएर भटमासको चाहिँ यस्तो गति भएर आयो। सो भटमास छ। च्यातङ्गा च्यातङ्गा क्या। औ, धन्दा लड्या म आफै। सुफुल ठुलो मम्मी घर, यो चाहिँ हाम्रो घर। सो म देखाउँछु है तपाईँहरूलाई यहाँ। आइपुग्यो। हो, गाउँको लोकल फर्सी। हजुरहरूलाई खान मन छ भने मेसेज गर्न सक्नुहुन्छ, मलाई अर्डर गर्नुहोला। यहाँ पनि छ है फर्सी त, यहाँ पनि छ। यो गोठ, यो भैँसीले त स्याकी स्याक गर्दो रहेछ है। यसले हान्छ मलाई।
आज त चाउमिन खानु पऱ्यो हौ।
फर्सी। अब चाहिँ बाख्रा बाँध्ने, यहाँ चाहिँ दिनमा चाहिँ यहाँ राख्छन्, अनि बेलुका चाहिँ माथि गोठमा क्या। दिनमा चाहिँ यहाँ राख्छ, अनि बेलुका चाहिँ यहाँ। हे!
भेडा। ऊ यसले चाहिँ हान्छ, यो साँडले चाहिँ हान्छ अरे, यसले चाहिँ हान्छ अरे। सबैजना आफ्नो घरमा जाऊ। ए जुगा जुगा। फेरि पानी पर्न लागिसक्यो क्या, कति पानी पर्छ। चप्पल हेर्नु, केल टोके चाहिँ रातै भएर खुट्टा त। चटपटे खानु जानु लाग्यो हामी। कहाँ गयो बाबा? चरा उडिरहेको फुर भुर भुर लाएर। फेरि पानी पर्न लागिसक्यो क्या, कति पानी पर्छ। चप्पल हेर्नु, केल टोके चाहिँ रातै भएर खुट्टा त। चटपटे खानु जानु हामी, चटपटे खानु जानु लाग्यो। अघिदेखि जानु जानु भनेको बुढी मौले नलगिदिएर अब चाहिँ जानु लाग्यो। ओ तल डाँडा गाउँ। गाउँघरमा चाहिँ पानी लगातार परिरहेको भएर, पानी लगातार परिरहेको भएर चाहिँ कोदो सबै यस्तो अलग छ। यसपालि चाहिँ कोदो धान सबैको नष्ट भएको छ नि त, त्यति राम्रोसँग जतन गर्न पनि पाएको छैन, कोदोहरूलाई थन्काउन पाएको छैन पानी मात्रै परेको भएर। सो चाहिँ अबदेखि चाहिँ घाम लाग्यो भने चाहिँ कोदो थन्काउन अलिकति हुन्छ कि भन्ने हुन्छ नि। अब गाउँघरमा यस्तै त हो नि, दुःख गरेको। जुगा। चाहिदिएको किन न भन्छ होला। यहाँ आएर यस्तै भन्छ कि मलाई।
पहिले
आछु। हम भिडियो गरिरहेको छौँ। यहाँ पछाडि आउँदैछ, हात काट्दा नि अझ सुख नपाउने बुढी माउ पछि पछि आउँदैछ यहाँ। सो हामी यहाँ चटपटे खान आएको क्या। फेरि पानी पर्न लागिसक्यो क्या, कति पानी पर्छ। चप्पल हेर्नु, केल टोके चाहिँ रातै भएर खुट्टा त। चटपटे खानु जानु लाग्यो हामी। कहाँ गयो बाबा? चरा उडिरहेको फुर भुर भुर लाएर। तिमीहरूको मान्छे त कहाँ गयो? कङ्द अरे कङ्द। हामी चटपटे खान जानु लाग्यो। अघिदेखि जानु जानु भनेको बुढी मौले नलगिदिएर अब चाहिँ जानु लाग्यो। ओ तल डाँडा गाउँ। गाउँघरमा चाहिँ पानी लगातार परिरहेको भएर, पानी लगातार परिरहेको भएर चाहिँ कोदो सबै यस्तो अलग छ। यसपालि चाहिँ कोदो धान सबैको नष्ट भएको छ नि त, त्यति राम्रोसँग जतन गर्न पनि पाएको छैन, कोदोहरूलाई थन्काउन पाएको छैन पानी मात्रै परेको भएर। सो चाहिँ अबदेखि चाहिँ घाम लाग्यो भने चाहिँ कोदो थन्काउन अलिकति हुन्छ कि भन्ने हुन्छ नि। अब गाउँघरमा यस्तै त हो नि, दुःख गरेको, दुःख गरेको होइन, दुःख गरेर चामल किन्न टाढा जानुपर्छ। सो कोदो सुकाइरहेको यस्तो छ कि कोदो टिपेर सुकाउनुपर्छ, सुकाएर यसलाई निकालेर कोदोको रोटी, कोदोको पुवा भात त्यस्तो बनाइन्छ क्या कोदोको चाहिँ। सो त्यो पनि अहिले नष्ट भइसक्यो। जुगा। चाहिदिएको किन न भन्छ होला। यहाँ आएर यस्तै भन्छ कि मलाई।
पहिले
आछु। हम भिडियो गरिरहेको छौँ। यहाँ पछाडि आउँदैछ, हात काट्दा नि अझ सुख नपाउने बुढी माउ पछि पछि आउँदैछ यहाँ। सो हामी यहाँ चटपटे खान आएको क्या।
यहाँ मैले आउने बित्तिकै पैसा दिन्छु क्या मलाई।
हुन्छ पैसा।
मासु झुन्डा दिएँ मैले टुनटुन। ओ, कस्तो अँध्यारो देखेँ त, चटपटे त।